पहिला स्वयंसेवकको रूपमा काम गराउने र अहिले स्वयंसेवक बदलेर ट्रेनिङको रूपमा काम गराउने, तलब नदिने जस्ता प्रसङ्ग पनि अध्यक्षज्यूले राख्नुभएको छ। म सरकारको तर्फबाट दिदीबहिनीहरूलाई यो आश्वस्त पार्न चाहन्छु, श्रम ऐनले निश्चित प्रावधानहरूको व्यवस्था गरेको छ। चाहे शारीरिक श्रम गर्ने श्रमिकहरूको सन्दर्भमा होस्, चाहे बौद्धिक श्रम गर्ने श्रमिकहरूको सन्दर्भमा होस्, सबै श्रमिकहरूको सन्दर्भमा श्रम ऐनले एउटा निश्चित प्रावधान तय गरेको छ, व्यवस्था उल्लेख गरेको छ। सरकारको ध्यान यसतर्फ गम्भीरता साथ गएको छ। म अघिल्लो वर्ष सायद 198 अन्तर्राष्ट्रिय नर्सिङ दिवस मनाउने सन्दर्भमा पनि यसै गरी आउने मैले मौका पाएको थिएँ र मैले त्यति बेला भनेको थिएँ, नेपाल नर्सिङ सङ्घले केही निजी अस्पतालहरूको बारेमा मुद्दा ल्याएको छ, सरकारको तर्फबाट अविलम्ब ती अस्पतालहरूलाई पत्र काटिनेछ र नर्सिङहरूलाई जुन प्रकारले श्रमको शोषण भइरहेको छ यसबाट न्याय प्रदान गर्ने गरी हामीले कारवाही गर्नेछौँ। मैले त्यो बेला वचन दिएको थिएँ। केही अस्पतालहरूमा हामीले त्यो प्रकारको कारवाही अगाडि बढाएर नर्सिङ क्षेत्रमा एउटा न्याय प्रदान गर्ने गरी हामीले परिणाम दिएका थियौँ र अहिले फेरि पनि यही प्रकारका समस्याहरू दोहोरिएका छन्। म श्रम मन्त्रालयको एउटा प्रतिनिधिको हैसियतले पनि भन्न चाहन्छु, दिदीबहिनीहरूलाई, नर्सिङ क्षेत्रका दिदीबहिनीहरूलाई काम गराउने तर आवश्यक पारिश्रमिक नदिने, आवश्यक सुविधा नदिने यस प्रकारको अवस्था अहिले पनि कहीँ कतै कायम छ भने तथ्यका आधारमा, प्रमाणका आधारमा यहाँहरूले श्रम मन्त्रालयमा उजुरी गर्नुहोला, सूचना पठाइदिनु होला। श्रम मन्त्रालयले अविलम्ब त्यस प्रकारका प्रतिष्ठानहरूलाई, अस्पतालहरूलाई, संस्थाहरूलाई कारवाहीको दायरामा ल्याउनेछ। मैले यहाँहरूलाई यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कानुनको पालनाबाट कुनै संस्था पनि, कुनै व्यक्ति पनि मुक्त हुन सक्दैन, चाहे ती क्याम्पस हुन्, चाहे ती अस्पताल हुन्, चाहे कुनै पनि प्रकारका संस्थाहरू। नर्सिङ दिदीबहिनीहरूलाई काममा लगाउने तर कानुनले व्यवस्था गरे अनुसारको पारिश्रमिक नदिने यो प्रकारको अवस्था अहिले पनि कायम छ भने सरकारको तर्फबाट अविलम्ब कारवाही प्रक्रिया अगाडि बढाइनेछ। तपाईँहरूले सुन्नु भएको छ, चिया बगानमा श्रमिकहरूले काम गरे तर तलब दिन मालिकहरू हिचकिचाए। मैले 2 दिनको समय तोकेको छु। 2 दिनभित्र यदि त्यो पारिश्रमिक कार्यान्वयनमा आएन भने सरकारले आफ्नो न्यूनतम कर्तव्यलाई कुन प्रकारले अग्रसर गर्ने सरकारको ध्यान गम्भीरता साथ आकर्षित हुन्छ। हामीले 2 दिनको समय दिएका थियौँ। केही प्रतिष्ठानहरूले हिजोदेखि तलब दिन कुरा घोषणा गरेका छन्, कार्यान्वयन गरिसकेका छन्। यसकारण कुनै पनि क्षेत्र होस्, चाहे कारखाना होस्, चाहे अस्पताल होस्, चाहे कुनै कम्पनी होस्, कुनै प्रतिष्ठान होस्, कुनै क्षेत्र होस्, श्रमिकहरूलाई काम लगाएर पारिश्रमिक नदिने कुनै पनि ठाउँमा यस प्रकारको समस्या छ भने चाहे सरकारी कार्यालय, चाहे गैर सरकारी कार्यालय, चाहे प्राइभेट कार्यालय, चाहे अस्पताल हो, कुनै पनिलाई पनि कानुनले क्षम्य हुन दिँदैन, कानुनले छुट दिँदैन। सबैलाई हामीले एउटा कारवाहीको दायरामा, कानुनको दायरामा, प्रक्रियाको दायरामा ल्याउँछौँ। यसकारण मैले आज यहाँहरूको कार्यक्रम मार्फत साङ्केतिक हिसाबले भन्न चाहन्छु कि हामीले पहिलो पटक, इतिहासमा पहिलो पटक श्रम अडिट सुरु गरेका छौँ। हालसम्म 213वटा प्रतिष्ठानमा हामीले श्रम अडिट सम्पन्न गरेका छौँ। न्यूनतम पारिश्रमिक दिएका छन् कि छैनन्, अरू प्रकारको सुविधा प्रदान गरेका छन् कि छैनन्, यो यावत प्रश्नहरूको समाधान हुने गरी हामीले श्रम अडिट सुरु गरेका छौँ। यो आउँदो एक वर्षभित्र हजारौँ प्रतिष्ठानहरूमा, अस्पतालहरूमा, विभिन्न कम्पनीहरूमा, चाहे क्याम्पसहरूमा होस्, चाहे अस्पतालहरूमा होस्, चाहे ठुला ठुला आयोजनाहरूमा होस्, हामीले श्रम अडिटलाई व्यवस्थित गर्नेछौँ र जहाँ जहाँ यस प्रकारका समस्या छन् हामीले उपचार खोज्नेछौँ, समाधान खोज्नेछौँ। जहाँसम्म न्यूनतम पारिश्रमिकको सन्दर्भ छ, अहिले विभिन्न कारखानामा काम गर्ने श्रमिकहरूको सन्दर्भमा सरकार, रोजगारदाता र श्रमिकको प्रतिनिधिहरूको बीचमा सहमतिको आधारमा हामीले न्यूनतम पारिश्रमिक तय गरेका छौँ। मलाई चाहे नर्सिङ क्षेत्रका साथीहरूको तर्फबाट होस्, चाहे नेपाल इन्जिनियरिङ एसोसिएसनको तर्फबाट होस्, इन्जिनियरहरूको, डाक्टरहरूको, नर्सहरूको, ओभरसियरहरूको पनि यो क्षेत्रमा पनि न्यूनतम पारिश्रमिक तय गर्ने गरी नयाँ ढङ्गले सरकारले सोच्न जरुरी छ भन्ने कुरामा ध्यान आकर्षित गरिरहनु भएको छ। सरकारको तर्फबाट डाक्टरहरू, नर्सहरू, इन्जिनियरहरू, पाइलटहरू, ओभरसियरहरू लगायत बौद्धिक श्रम गर्ने क्षेत्रमा समेत पनि क्षेत्रको बेग्ला बेग्लै विशेषता र समस्याको आधारमा, बेग्ला बेग्लै प्रकृतिको आधारमा न्यूनतम पारिश्रमिक तय गर्ने गरी एउटा निश्चित सूत्र र मापदण्डको आधारमा पारिश्रमिक निर्धारण गर्ने गरी सरकारले आगामी दिनमा गृह कार्य गर्नेछ र नयाँ ढङ्गले अगाडि बढ्नेछ। म यहाँहरूका बीचमा यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई थाहा छ, सरकारी संस्थानहरूमा काम गर्ने दिदीबहिनीहरूको लागि, श्रमिकहरूको लागि त केही सञ्चयको कोष र पेन्सनको सुविधा अहिले पनि छ, तर निजी क्षेत्रमा प्राइभेट हस्पिटलहरूमा काम गर्ने श्रमिकहरूको सन्दर्भमा अहिले पनि वृद्ध अवस्थामा पेन्सनको सुविधाबाट वञ्चित हुन परिरहेको छ। यो अवस्थालाई सम्बोधन गर्ने गरी सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा योजना अगाडि सारिरहेको छ। बिरामी पर्दा उपचारको व्यवस्था, दुर्घटना हुँदा उपचारको व्यवस्था, श्रमिकहरूको निधन हुँदा उनका परिवारहरूलाई विशेष सुरक्षाको व्यवस्था र श्रमिक वृद्ध हुँदा पेन्सनको व्यवस्था मिलाउने गरी सरकारको तर्फबाट योगदानमा आधारित सामाजिक सुरक्षा हामी अगाडि बढाएका छौँ। यो व्यवस्था चाहे क्याम्पसमा होस्, चाहे विद्यालयमा होस्, चाहे अस्पतालमा होस्, चाहे क्लिनिकहरूमा होस्, चाहे आयोजनाहरूमा होस्, चाहे औपचारिक क्षेत्रमा, चाहे अनौपचारिक क्षेत्रमा, बिस्तारै सबै क्षेत्रमा कायम गर्दै, कार्यान्वयन गर्दै सम्पूर्ण श्रमिकहरूको जीवनमा सामाजिक सुरक्षा प्रत्याभूत गर्ने गरी अगाडि बढिनेछ र आउँदो साउन 1 गतेदेखि सामाजिक सुरक्षा योजना कार्यान्वयनमा आउनेछ, कार्यान्वयन सुरु हुनेछ। यसले यो क्षेत्रमा काम गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूको जीवनलाई समेत नयाँ आधार प्रदान गर्नेछ। कम्तीमा प्राइभेट सेक्टरमा काम गर्दा, प्राइभेट हस्पिटलहरूमा काम गर्दा पनि वृद्ध अवस्थामा बाँचुन्जेल पेन्सन प्राप्त गर्ने गरी एउटा आधार प्रदान गर्नेछ। सरकारको तर्फबाट हामीले यो अवस्थालाई अगाडि बढाइसकेका छौँ। जहाँसम्म नर्सिङ क्षेत्रमा काम गर्ने दिदीबहिनीहरूको योगदानको समस्या छ, अघि तारा पोखरेलज्यूले, अध्यक्षज्यूले भन्नुभयो, हामीले एक वर्ष मुस्कानसहित सेवा गर्ने, यो आउँदो वर्ष मुस्कानसहित सेवा गर्ने अभियान चलाउनेछौँ, गुणस्तरीय सेवा गर्ने अभियान चलाउनेछौँ उहाँले घोषणा गर्नुभएको छ। मेरो यही अपेक्षा छ कि यहाँहरूले मुस्कानसहित बिरामीहरूलाई सेवा गर्दा एउटा बिरामीलाई झन्डै 50% औषधि बिना यसै सन्चो भए जस्तो महसुस हुने गर्दछ। यसकारण एक वर्ष होइन, यहाँहरूले निरन्तर निरन्तर सधैँभरि बाँचुन्जेल मुस्कानसहित सेवा गर्नुहुनेछ। म यहाँहरूका बिचमा यही अपेक्षा राख्न चाहन्छु र यहाँहरूको मुस्कानसहितको सेवा, यहाँहरूको गुणस्तरीय सेवा सायद जनताले, मानव जातिले एक वर्षको लागि मात्रै अपेक्षा गरेको छैन, लगातार यहाँहरूबाट सेवा प्राप्त गर्नेछ। म सरकारको तर्फबाट यही अपेक्षा राख्न चाहिरहेको छु। र मैले आज श्रम मन्त्रालयको तर्फबाट यहाँहरूका बीचमा औपचारिक हिसाबले म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अबको केही समयभित्र हामीले श्रम अडिटलाई अस्पताल र क्लिनिकहरूमा श्रम अडिट भएको छ कि छैन, त्यहाँ हामीले श्रम अडिटलाई प्रभावकारी ढङ्गले लैजानेछौँ। केही दिनभित्रै म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, अबको 1.5 महिनाभित्र देशका सबै अस्पतालहरूमा श्रम अडिट कायम गरिने, लागू गरिनेछ र तलब प्रदान गरेको नगरेको जाँच पडताल गरेर कारवाही सुरु गरिनेछ। मैले 1.5 महिनाभित्र यहाँहरूलाई औपचारिक हिसाबले यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। चाहे सरकारी अस्पतालमा होस्, चाहे प्राइभेट अस्पतालमा होस्, हामीले तोकेरै अस्पतालहरूमा श्रम अडिटलाई कार्यान्वयनमा ल्याउनेछौँ र श्रमिकले तलब प्राप्त गरेका छन् कि छैनन्, कानुनमा व्यवस्था भए मुताबिकको सुविधा प्राप्त गरेका छन् कि छैनन्, यस प्रकारको अवस्थाको विश्लेषण गरिनेछ र जहाँ जहाँ त्यस प्रकारका समस्याहरू देखिनेछन् सरकारको तर्फबाट अविलम्ब प्रक्रिया अगाडि बढ्नेछ। सरकारले एक वर्ष अगाडि मात्रै श्रमिकहरूलाई काम लगाउने तर पारिश्रमिक यथोचित नदिने, मैले यहाँका बीचमा नाम लिन चाहँदैन, उपत्यकाभित्र एउटा ठुलै अस्पतालले लामो समयदेखि नर्सिङहरूलाई काम लगाएको छ, तर जम्मा महिनाको 5,000 रुपियाँ मात्रै तलब दिन्छ, जम्मा महिनाको 5,000 मात्रै दिन्छ। नर्सिङ एसोसिएसनको तर्फबाट एउटा औपचारिक निवेदन आयो, हामीले छापा मार्न पठायौँ। अनि छापा मार्दा मैले गत साल पनि भनेको थिएँ, नर्स दिदीबहिनीहरूले तपाईँहरूले तोकिएको तलब पाउनु भएको छ कि छैन भनेर श्रम कार्यालयका प्रतिनिधिहरू सोध्न जाँदा हामी सबैले तलब पाएका छौँ भनेर उहाँहरूले भन्नुभयो। हामीले निरीक्षण गर्न जाँदा पनि सत्य कुरा आएन। उहाँहरूले 5,000 पाउने तर कागजमा 20,000 को हस्ताक्षर गर्नुपर्ने, यस प्रकारका बाध्यकारी अवस्थाको अन्त्य गर्ने गरी प्रत्येक श्रमिकले बैंक खाता मार्फत पारिश्रमिक पाउने गरी सरकारले निर्णय गरेको छ। हामीले यसको लागि पनि बैंक खाताबाट प्रतिष्ठानहरूले, अस्पतालहरूले पारिश्रमिक भुक्तानी गरेका छन् कि छैनन्, श्रम अडिट मार्फत यसको जाँच पडताल गर्नेछौँ। हामीले यसको अनुसन्धान गर्नेछौँ, निरीक्षण गर्नेछौँ। यदि कुनै अस्पतालहरूले, कुनै प्रतिष्ठानहरूले श्रमिकलाई बैंक खाताबाट तलब भुक्तानी नगरेको अवस्था भेटियो भने अवश्य सरकारको तर्फबाट गम्भीरता साथ ध्यान आकर्षित हुनेछ। म यहाँहरूका बीचमा यो विश्वास दिलाउन चाहन्छु, सरकारको यही चाहना छ कि काम गर्ने श्रमजीवी, चाहे त्यो बौद्धिक काम गर्ने श्रमिक होस्, चाहे त्यो शारीरिक काम गर्ने श्रमिक होस्, काम गर्ने श्रमिकहरूले मानवोचित जीवन बाँच्न पाउनु पर्दछ, सम्मानजनक जीवन बाँच्न पाउनु पर्दछ, मर्यादित जीवन बाँच्न पाउनु पर्दछ। श्रमको मर्यादा गर्नु जरुरी छ। सरकारले यही कुरालाई स्थापित गर्न चाहिरहेको छ। नयाँ ढङ्गले सरकारले यही कुरालाई अगाडि बढाउन चाहिरहेको छ। सामाजिक सुरक्षा योजनामा समावेश गर्न साथ यदि कुनै प्रतिष्ठानले न्यूनतम तलबभन्दा कम दिएको छ भने सफ्टवेयरले त्यसलाई स्वीकार गर्दैन। त्यस्तो अवस्थामा सिस्टमले नै न्यूनतम तलब नदिएको कुरा पत्ता लगाउनेछ र सरकारलाई कारवाही गर्नको लागि समेत पनि सहज हुनेछ। यस प्रकारले प्रणालीको समेत हामीले विकास गरिसकेका छौँ। हामी यो नयाँ ढङ्गले अगाडि बढिरहेका छौँ। यो समग्रतामा हामी यहाँहरूका बीचमा यही विश्वास दिलाउन चाहन्छौँ कि एउटा डाक्टर बन्नको लागि, एउटा व्यक्ति नर्स बन्नको लागि परिवारले लाखौँ रुपियाँ खर्च गरिरहेको हुन्छ। एउटा व्यक्तिले दर्जनौँ वर्ष अवधि बिताएको हुन्छ, तर लाखौँ रुपियाँ खर्च गरेर पढेका डाक्टर र नर्सहरूले, स्वास्थ्य कर्मीहरूले पनि न्यूनतम वेतन पाउन सकेनन् भने त्यस्ता श्रमिकहरूको जीवनमा निराशा पलाउनेछ, त्यस्ता श्रमिकहरूको जीवनमा उदासीनता पलाउनेछ। त्यसले अवश्य श्रमिकहरूको जीवनमा, नर्सिङ दिदीबहिनीहरूको जीवनमा मुस्कान आउन सक्दैन। यहाँहरूलाई हाँस्नुहोस् हाँस्नुहोस् भनेर मात्रै पुग्दैन, हाँस्नको लागि त यथोचित वातावरण र यथोचित व्यवहार हुन जरुरी छ, यथोचित पारिश्रमिक हुन जरुरी छ। यो सवालमा सरकारले गम्भीरता साथ ध्यान दिनु।